धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाली कांग्रेसका सांसद अमरेश कुमार सिंहले वीर अस्पतालमा कार्यरत एक चिकित्सकलाई अपहरण शैलीमा गृह मन्त्रालय लगेर धम्की दिएको आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकको शून्य समयमा सिंहले गृहमन्त्री रामबहादुर थापाको आदेशमा वीर अस्पताल परिसर स्थित ट्रमा सेन्टरमा कार्यरत डाक्टर भोजराज अधिकारीलाई अपहरण शैलीमा गृह मन्त्रालय लगेर धम्की दिएको भन्दै आपत्ति जनाउनु भएको हो। सिंहले अहिले जनयुद्धकाल नभएको स्मरण गराउँदै किम जोङ उन शैली बन्द गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सरकारले बुद्धिजीवी, पेसाकर्मी लगायतलाई आतंकित पारिएकोमा उहाँले आपत्ति जनाउनुभयो।
यो सरकारको गृह मन्त्रीको आदेशमा गृह मन्त्रालयमा अपहरणको शैलीमा उठाएर लगेछ। यसले के देखाएछ भने सायद हाम्रो गृहमन्त्रीजी बिर्सिसक्नु भएको छ कि यो सरकार हो, यो जनयुद्धकाल होइन कि विभिन्न बुद्धिजीवी, विभिन्न पेसागत समूहलाई अपहरणको शैलीमा अपहरण गर्ने, आतङ्कित पार्ने। त्यस कारणले सरकारको जवाब यसमा चाहियो। अस्ति भर्खर भिसीको कुरा नसेलाउँदै अर्को डाक्टरलाई आतङ्कित पार्ने, उता गोविन्द केसीको समयमा उपचार नगराउने, यो सरकार वास्तवमा बोल्नेलाई, बुद्धिजीवीलाई आतङ्कित पारिरहेछ। यसको लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र यो किमजोङको शैली बन्द हुनु पर्यो, यो हामी माग पनि गर्न चाहन्छौँ।
यसअघि गृहमन्त्रीको आदेशमा वीर अस्पताल परिसरमा रहेको ट्रमा सेन्टरमा कार्यरत डाक्टरलाई अपहरण शैलीमा गृह मन्त्रालय लगेर धम्की दिएको समाचार सार्वजनिक भएको थियो। यस विषयमा चिकित्सक सङ्घले पनि कडा आपत्ति जनाएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।